कोरोनाको कारणले गर्दा, लकडाउनको कारणले गर्दा तपाईलाई चाहिँ काम गर्न समस्या भइरहेको छ, काम पाउनु भएको छैन होला, रोजगारी छैन होला, के छ तपाईँको गाह्रो कठिनाइ के छ भन्नुहोस् त?
समस्या छ मलाई हैन, भारी बोक्न भएको छैन हैन, हजुरहरूले पाल्नु भएको छ हैन, यस्तै त्यही के।
अनि हामीलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले एकदम स्वागत।
किसी यति बेला यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा एकदम समस्या पैदा भएको छ। अलिकति मास्क माथि लगाइदिनु होला। कस्तो भइरहेको छ तपाईँको दैनिक जीवनमा, कठिनाइ गाह्रो अप्ठ्यारो परेको छ कि छैन?
अब त्यस्तै हो हजुर, छैन हजुर, मेसिनहरू जम्मै बिग्रियो, अर्काले बिग्रिया छ, छैन मेसिन झन् यसैमा थियो, चितवनमा थियो, जनज्योति हलको छेउमै थियो मेरो।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको मदर्स ब्याङ्केटमा, अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझी दर्शकवृन्द, आज पनि हामी फेरि गलबन्दी रोधीघरको नेतृत्व र मदर्स ब्याङ्केटको व्यवस्थापनमा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने अभियानको आजको दिनमा तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। यसर्थ दर्शकवृन्द, संसारभरिबाट तपाईँहरूले हेरिसक्नु भएको छ, हामीले दिनानुदिन चाहिँ सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफ्नो जीवनलाई तल्लीन गरेका छौँ। कोरोना भाइरसको जुन पछिल्लो लहर पश्चात नेपालमा भएको लकडाउन र लकडाउन पछाडि सिर्जना भएको अहिलेको परिस्थितिले गर्दा सडक मानव र विपन्न मजदुरहरू गाँसको लागि सडकमा तडपिरहेको दृश्य हामीले देख्यौँ र जसका कारण मन थाम्नै नसकेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। आज हामीले बृहत रूपमा कार्यक्रम सञ्चालन गरेको यो निःशुल्क खाना वितरण अभियान सञ्चालन गरेको पाँचौँ दिनमा प्रवेश गरेको छ। अहिलेसम्म हामीले तपाईँहरूलाई हरेक दिनका खबरहरू, हरेक दिनका घटना परिघटनाहरू अपडेट गर्दै आएका छौँ र गलबन्दी रोधीघरको युट्युब च्यानल मार्फत तपाईँहरूले हेरिसक्नु भएको पनि छ। यो अभियानमा संसारभरिबाट धेरै महानुभावहरू जोडिनु भएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज भने हामीसँग यो हाम्रो अभियानमा जोडिनको निम्ति हाम्रो यो अभियानमा हामीलाई साथमा साथ र हातमा हात अनि काँधमा काँध मिलाउनको निमित्त चर्चित लोकदोहोरी गायक रबिन लामिछाने हामीसँग उपस्थित हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको हाम्रो अभियानमा।
धेरै धेरै धन्यवाद साजनजी अनि तपाईँहरूको यो सम्पूर्ण टिमलाई, गलबन्दी रोधीघरको टिम, जसले चाहिँ अहिलेको एउटा अत्यन्तै विषम परिस्थितिमा कोरोना भाइरसले निम्त्याएको यो परिस्थितिमा नेपालमा पनि लकडाउनको अवस्था छ होइन। त्यो एक त नेपाल एउटा गरिब राष्ट्र, नेपालमा नेपाली जनताहरू गरिब छन्, त्यो गरिब मध्येको पनि अत्यन्तै विपन्न वर्गहरू जसले चाहिँ बिहान दिउँसो काम गरेर बिहान बेलुका छाक टार्नुपर्ने अवस्था छ, अथवा दिनभरि मागेर चाहिँ बिहान बेलुका छाक टार्नुपर्ने अवस्था छ। अझ कतिपय त सडकमै बास भएका पनि धेरै बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के खानुभयो होला, कसरी चाहिँ पेट पालिराख्नु भयो होला यस्तो अवस्थामा भन्ने सोच राखेर तपाईँहरूले यति राम्रो एउटा पुण्य काम, खाना खुवाउने, दैनिक रूपमा खाना खुवाउने काम गर्नुभएको छ। म एकदमै मुक्त कण्ठले यो कामको चाहिँ प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई हौसला दिनको लागि म आफै पनि आज तपाईँहरूको टिममा जोडिन आइपुगेको छु। एकदमै खुसी लागिरहेछ, एउटा पुण्य कमाएको जस्तो महसुस भइरहेछ।
दर्शकवृन्द, आकाशको छानो र धरतीको ओछ्यान बनाएर सुत्ने सडक मानवहरूको पीडा बुझी नसक्नुको छ र जो तपाईँ हामीले वास्तविक रूपमा महसुस गर्न सक्दैनौँ। यसर्थ यो अभियानमा साथ दिनको निमित्त चर्चित लोकदोहोरी गायक रबिन लामिछाने हामीसँग आफै उपस्थित भइसक्नु भएको छ। यो अभियानमा आफै उपस्थित भइसक्नु भएको छ, जसको उपस्थितिले हामीलाई अत्यन्तै हर्षित र गौरवान्वित तुल्याएको मात्रै छैन, हामीलाई अझ समाजसेवा यो सामाजिक काममा जुट्ने प्रेरणा पनि मिलेको छ। कस्तो लागेको छ हजुरलाई हामीले जुन गलबन्दी रोधीघरको नेतृत्वमा यो अभियान सञ्चालन गऱ्यौँ, संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभाव र हामीलाई सहयोग गर्नुहुने जो महानुभाव हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने मन्दिर गएर भेटी चढाएर भगवान्लाई ढोगेर अथवा चाहिँ ठुला ठुला चाहिँ पूजाआजा गरेर भन्दा पनि ठुलो धर्म चाहिँ यो खालको चाहिँ एउटा पुण्य कामबाट कमाइन्छ जस्तो लाग्छ, यदि धर्ममा विश्वास गर्ने हो भने होइन। हाम्रो देशमा चाहिँ कस्तो छ भने एउटा आर्थिक रूपमा चाहिँ असमानता छ, कोही धनीहरू धनी नै धेरै धनी हुँदै गइरहेछन्, गरिबहरू सडकको सडकमा नै छन् होइन। तपाईँहरू चाहिँ तपाईँ पनि एउटा सामान्य मान्छे हो होइन, एउटा सामान्य मान्छे मजदुरी गरेर खाने मान्छेले पनि एउटा साथीभाइहरूलाई चाहिँ सहयोगको लागि अपिल गरेर अथवा आफ्नै खल्तीबाट पैसा हालेर यो काम गरिराख्नु भएको छ। तपाईँहरूको टिमबाट चाहिँ सबैले सिक्नु आवश्यक छ कि वास्तवमा भोलि कोरोना भाइरसबाट मरियो भने अथवा मरियो भने त लाने घाट त पोल्ने घाट त एउटै हो होइन र। भोलि चाहिँ गरिब मर्ने, गरिब अथवा धनी मर्दा चाहिँ पुरै सुनको घाटमा लगेर पोल्ने अथवा गरिब मर्दा नै होइन, हामी जाने ठाउँ भनेको एउटै हो। त्यसैले बाँचुन्जेल मैले यति सम्पत्ति कमाएँ, मसँग यति सम्पत्ति छ भनेर घमण्ड गर्नेहरूले पनि अब चाहिँ एउटा गरिब जनताहरूको लागि चाहिँ सहयोगको हातहरू फैलाउनु होला। जहाँ हुनुहुन्छ स्वदेश तथा विदेशमा रहनुहुने यो टिमलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला। उहाँहरू मैले देखेँ अघिदेखि बिहानैदेखि यति बेला इभन म पनि आज पहिलोचोटि निस्केको घरबाट होइन, हामी सबैजना घरमा बसिरहेछौँ, डराइरहेछौँ, उहाँहरूको पनि फ्यामिली छ, उहाँहरूको लागि पनि डर होला, तर पनि आफ्नो एउटा जीवन धरापमै राखेर भए पनि तपाईँहरूले चाहिँ एउटा गरिबहरूको लागि जुन काम गर्नुभएको छ त्यो कामको लागि सबैले साथ दिनु होला। आजबाट म पनि जोडिएको छु यो काममा। जहाँ हुनुहुन्छ तपाईँहरूले अलिकति धेरै पर्दैन होइन, 10 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 500 जति सक्नुहुन्छ त्यति यो टिमलाई चाहिँ सपोर्ट गर्नु भएन। हुन त उहाँहरूले अहिलेसम्म यति चाहियो उति चाहियो भनेर पैसा कसैलाई माग्नु भएको छैन, आफ्नै खर्चले चलाइराख्नु भएको छ, तर सधैँ यसरी चल्न पनि गाह्रो हुन्छ होइन। त्यसैले जहाँ हुनुहुन्छ यो टिमलाई चाहिँ सहयोग गरिदिनु होला। र तपाईँहरू जस्तै अरू अरू जसले एउटा यस्तो बेलामा पनि समाजसेवामा लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले आज आफैले भिजिट गरेँ यहाँ, धेरै लगभग 200-300 जनाको लागि खाना पाक्दैछ भित्र होइन, र त्यसको लागि कुनै जनशक्ति पनि मगाइएको छैन, आफै काट्ने, आफै पकाउने, आफै भाँडा माझ्ने लागेको काम गरेर गरिराख्नु भएको रहेछ। एकदम खुसी लाग्यो। विशेष गरी हाम्रो साधन सर अनि हाम्रो प्रेम अर्याल जो गायक, उहाँ पनि चर्चित गायक हुनुहुन्छ उहाँ, अनि हाम्रो यो मदर्स ब्याङ्क्वेट हाम्रो कान्छा दाई हुनुहुन्छ, उहाँहरू सबै यो टिमलाई चाहिँ म एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, पुण्य कमाउनलाई कुनै काशी जानु पर्दैन अनि कुनै मन्दिर तपाईलाई धाउनु पर्दैन। यो सङ्कटको घडीमा हामीले सञ्चालन गरेको यो महान पुण्यको काममा तपाईँहरू पनि नैतिक, आर्थिक र भौतिक रूपमा सहभागिता जनाइदिनुहोस्। तपाईँलाई यसै काशी नगइकन सिधै वैकुण्ठमा बास हुनेछ तपाईँहरूको मरेपछि। रबिन लामिछाने, चर्चित लोकदोहोरी गायक रबिन लामिछानेको आग्रह तपाईँहरूलाई सुनिसक्नु भएको छ। आजदेखि उहाँ पनि हाम्रो टिममा सहभागी हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोनाको महामारी सबै मान्छेहरू घरभित्र बाहिर निस्किन डराइरहेको यो परिवेशमा हाम्रो यो गलबन्दी रोधीघरको सिङ्गो टिम र मदर्स ब्याङ्केटको सिङ्गो टिम, यो दुईवटा टिमले निरन्तर रूपमा सडक मानव र विपन्न मजदुरहरूको सेवा गरिरहेको छ। यहाँलाई आजदेखि हाम्रो यो अभियानमा स्वागत गर्दछु र निरन्तर रूपमा हाम्रो साथमा रहिदिन म तपाईँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। म आफै पनि धन्य भएको छु यो टिममा जोडिन पाउँदाखेरि, र म पनि एउटा समाजसेवाको भाव बोकेको मान्छे हुँ। त्यसैले अब भोलिका दिनहरूमा पनि कतिन्जेल सकिन्छ होइन, हामीले सकुन्जेल हाम्रो चाहिँ एउटा पुँजीले भएसम्म अथवा हामीलाई सहयोग आएसम्म चाहिँ हामी यो अभियान चाहिँ रोक्ने छैनौँ र मेरो व्यक्तिगत तर्फबाट पूर्ण सहयोग साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यो अभियानमा हामी जोडिँदै गर्दा र मेहनतका साथ खट्दै गर्दा हामीसँग चर्चित लोकदोहोरी गायक रबिन लामिछानेले तपाईँहरूको बिचमा धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ र तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह पनि गरिसक्नु भएको छ। हाम्रो यो अभियानमा आजदेखि भोलिन्टियरको रूपमा सामाजिक व्यक्तित्व चर्चित लोकदोहोरी गायक रबिन लामिछाने आजदेखि हामीसँग हाम्रो यो टिममा आबद्ध हुनुहुन्छ। उहाँलाई धन्यवादका साथ एउटा सानो गीत, एउटा थोरै गीत हाम्रा दर्शकहरूको बिचमा राखिदिन म यहाँलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद साजनजी। गीत नगाएको त धेरै भइसक्यो होइन, गाउन नि बिर्सेको जस्तो लागिसक्यो। हे दुनियाँले देख्ने र सुन्ने काम सुरु गर्यौँ, हामीले नि पुण्य काम हावा चिसो चिसो, ए हजुरलाई गाह्रो भए हामीलाई जानकारी दिस्यो हो क्या।
हजुरलाई जानु धेरै धेरै धन्यवाद दिन चाहन्छु चर्चित लोकदोहोरी गायक रबिन लामिछाने, जसलाई हामीले आज हाम्रो टिमभित्र भित्र्याएका छौँ र उहाँ हाम्रो टिममा भोलिन्टियरको रूपमा आजदेखि सहभागी हुनुभएको छ। दर्शकवृन्द, यो विषम परिस्थितिमा तपाईँहरूको पनि साथ, सहयोग र सपोर्ट हाम्रो यो सिङ्गो टिमलाई रहनेछ, यही विश्वास गर्दै आज पनि अब हाम्रो किचनतिर तपाईँहरूलाई लिएर जाँदैछु।
पाँचौँ दिनको अभियानमा हामी जुटेका छौँ। आजको बसाइमा यो भने हाम्रो रातो र कालो मिक्स गरिएको मिक्स दाल छड्किरहेको छ, लगभग पाकिसकेको देख्नुहुन्छ। यहाँ निकै स्वादिष्ट जस्तो देखिन्छ। यहाँ भने तरकारी काट्ने काम, हरियो तरकारीहरू काट्ने काम जारी छ। आज हामीसँग सिमी, चिप्ले भिन्डी, टमाटर, लौका, आलु लगायतका चिजहरू, हरियो तरकारीहरू आजको खानामा हुनेछ। खुर्सानी पनि हामीले पखालेर रेडी बनाएका छौँ। यो दृश्य हो पाँचौँ दिनको तरकारीको। यहाँ भने हामीले मस्यौरा बिछाएर तयारी अवस्थामा राखेका छौँ। यो तरकारीमा मिसाइन्छ। आलु हरियो तरकारी काटेर रेडी भइसकेको छ, बाटामा हामीले राखेका छौँ। अनि आजको लागि प्याज काटेर तयारी अवस्थामा राखेका छौँ। उतापट्टि हाम्रा भोलिन्टियर साथीहरू निरन्तर सरसफाइमा जुटिरहनु भएको छ। कटिङ गरिसके पश्चात यहाँ खाना हामीले ओहिरिसकेका छौँ। दैनिक उपकार जिरा मसिनो चामल एक बोरा राखेर लगभग छड्किसकेको छ। मदर्स ब्याङ्केटका सञ्चालक हुनुहुन्छ कान्छा पोखरेल, आदरणीय व्यक्तित्व, समाजसेवी, उहाँ त्यो काममा जुटिरहनु भएको छ। यहाँ भने हामी आजको लागि डब्बा सफा गर्दैछौँ। प्रत्येक दिन खाना प्याकिङ गरेर लाने डब्बाहरूलाई हामी सफा गर्छौँ। दर्शक देखिरहनु भएको छ यो दृश्य हो डब्बा सफा गर्ने दृश्य। यहाँ तेल तताइएको छ दाल छान्नको लागि, अनि रातो खुर्सानी पड्काइएको छ। यसमा लसुन र अदुवाको पेस्ट र बेसार पनि मिसाइएको छ। यो भने निकै आकर्षक देखिन्छ। यसलाई अब यो चलाइन्छ, देखिरहनु भएको छ। मदर्स ब्याङ्केटका सञ्चालक समाजसेवी कान्छा पोखरेल हाम्रो यो अभियानमा गलबन्दी रोधीघर र मदर्स ब्याङ्केट खरिबोट वनस्थलीको सहकार्य रहेको छ। व्यवस्थापनमा जुटिरहेको यो टिम देखिसक्नु भएको छ। तेलको तड्का खुर्सानी झानेर लसुन अदुवाको पेस्टसहित हामीले तड्का लगाइसकेका छौँ दालमा। अत्यन्तै मिठो देखिएको छ यो दृश्य। यहाँ भने तेलको तड्का झानिसकेपछि त्यो भाँडोलाई सरसफाइको काममा बहिनी अस्मिता जुटिरहनु भएको छ भोलिन्टियरको रूपमा। यो भने तरकारी, आजको तरकारी देखिरहनु भएको छ। कान्छा पोखरेल मदर्स ब्याङ्केटका सञ्चालक हुनुहुन्छ। यो भने खाना पाकिसकेर तयारी अवस्थामा छ दर्शकवृन्द हाम्रो खाना आजको लागि। त्यस्तै यहाँ भने तरकारी पाकिसकेको छ। दर्शकवृन्द, यति बेला पनि हामी प्याकिङको काममा जुटेका छौँ। खाद र तरकारी हामीले एउटा डब्बामा प्याकिङ गर्छौँ र दाल छुट्टै प्लास्टिकमा हामी प्याकिङ गर्छौँ। यो भने एकजना बराबर प्रत्येक प्लेट हामीले दिने गरेका छौँ। निःशुल्क खाना वितरण अभियान जुन गलबन्दी रोधीघरबाट हामीले यो अभियान सञ्चालन गरेका छौँ, जसमा व्यवस्थापनको रूपमा मदर्स ब्याङ्केट वनस्थली खरिबोट रहेको छ। सम्मान व्यक्त गर्न चाहन्छु मदर्स ब्याङ्केट वनस्थली खरिबोटका सम्पूर्ण भोलिन्टियर साथीहरूमा। देखिरहनु भएको छ यति बेला हाम्रो आजको बसाइमा चर्चित लोकदोहोरी गायक रबिन लामिछाने पनि भोलिन्टियरको रूपमा उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, निरन्तर रूपमा उहाँ खाना डब्बामा प्याकिङ भइसकेको खाना डब्बामा राखिरहनु भएको छ। त्यो किरेटहरूमा उहाँले निकै राम्रोसँग मिलाउनु भएको छ। लोकदोहोरी गायक रबिन लामिछाने। दर्शकवृन्द, सिङ्गो भोलिन्टियर टिम यो प्याकिङको काममा जुटेको छ। हामी सबै एकदम व्यवस्थित तरिकाले हातमा सबैको ग्लोभ्स छ, सबैले मास्क लगाएका छौँ। दर्शकवृन्द, यो दृश्य हो हाम्रो प्याकिङको दृश्य देखिरहनु भएको छ। हामीले निकै व्यवस्थित तरिकाले प्याकिङ गरेका छौँ आजको लागि खाना। यो दृश्य हामी देख्छौँ। मदर्स ब्याङ्केट वनस्थली खरिबोटको प्राङ्गणमा हामीले यो काम जारी राखेका छौँ।
यहाँ भने दाल प्याकिङ गर्ने काम जारी छ। दाल प्याकिङ गर्ने काम सुरुवात भएको छ। देखिरहनु भएको छ साथीहरू निरन्तर दाल प्याकिङको काममा जुटिरहनु भएको छ। धेरै साथीहरू दालमा प्याकिङ गर्न निकै गाह्रो हुन्छ। प्लास्टिकमा प्याकिङ गरेर रबरले बाँड्नुपर्ने हुन्छ, नफुटाइकन सम्बन्धित स्पोटमा ठाउँमा पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, यो कठिन काममा हामी जुटेका छौँ। यो जटिल काम निकै गाह्रो छ, तैपनि हामीले अप्ठ्यारोलाई सहजतामा परिवर्तन गरेर यो कठिनाइसँग जुझ्ने कोसिस गरिरहेका छौँ। यहाँ भने हामी पकाएका भाँडाहरू माझिरहेका छौँ। हामीले सरसफाइ गरेका छौँ। भाँडाकुँडालाई प्रत्येक दिन हामी सफा गरेर राख्छौँ। त्यसपछि फेरि अर्को दिनमा पखालेर त्यसलाई फेरि पकाउँछौँ खानेकुराहरू। यति बेला भने तयारी खाना डब्बामा प्याकिङ भएर बसेको छ। दर्शकवृन्द देखिरहनु भएको छ, यहाँ 250 प्लेट खाना हामीले तयारी अवस्थामा राखिसकेका छौँ। अब भने हामी यो प्याकिङ भइसकेको ठाउँलाई सरसफाइ गर्ने, साबुन पानीले सरसफाइ पश्चात हामी मेडिसिन हालेर त्यसलाई सफा बनाउँछौँ। किनकि जहाँ कि मेडिसिन हालिसके पश्चात त्यहाँ कुनै पनि कीटाणुहरू नबसोस्, माखाहरू झिँगाहरू नभन्कियोस्। हामीले यो टेबललाई एकदम व्यवस्थित तरिकाले सरसफाइ गरेका छौँ। यो हो दृश्य मदर्स ब्याङ्केट खरिबोटको। त्यस्तै यति बेला देखिरहनु भएको छ, यो दाल प्याकिङ भएर बसेको छ डब्बाहरूमा। दर्शकवृन्द, यो दृश्य यति बेला पनि हामी गाडीमा खानाहरू लोड गर्दैछौँ। सम्पूर्ण खाना प्याकिङ भएर बसेका खानाहरू गाडीमा लोड हुँदैछ। सबै भोलिन्टियर साथीहरूले ओसारेर गाडीमा लोड गरिरहनु भएको छ। देखिरहनु भएको छ यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले खाना गाडीमा लोड गर्ने काम हो यो। धेरै साथीहरू खटिरहनु भएको छ निकै मेहनतका साथ। यति बेला भने पानी हामीले प्रत्येक दिन मजदुर, विपन्न मजदुर र सडक मानवलाई यो खाना सँगसँगै प्रत्येक प्याकेटलाई प्रत्येकजनालाई एक बोतल मिनरल वाटर पानी वितरण गर्छौँ। यो हाम्रो अभियान देखिरहनु भएको छ। रबिन लामिछाने पानी बोक्दै हुनुहुन्छ। लोकदोहोरी गायक भलन्टियरको रूपमा आज हाम्रो स्पोर्टमा उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य हो देखिरहनु भएको छ। हामीले पानी खाना व्यवस्थित तरिकाले प्याकिङ गरेका छौँ, लोड गरेका छौँ। यो दृश्य हो बौद्ध चोरपाटी नजिकै नयाँ बस्तीको। यहाँ चाहिँ तराई मूलका धेरै बासिन्दाहरू त्यो त्रिपाल मुनि बस्नुहुन्छ। उहाँहरूलाई हामीले निःशुल्क करिब 4 दिन अगाडिदेखि खाना वितरण गरिरहेका छौँ। यहाँ रबिन लामिछाने देख्न सक्नुहुन्छ, कान्छा पोखरेल हुनुहुन्छ, उता दिइरहनु भएको छ खाना, मदर्स ब्याङ्केटका सञ्चालक। दर्शकवृन्द, भलन्टियर साथीहरूको निरन्तर देखिरहनु भएको छ यो दृश्य। केही साथीहरू मसँग कुराकानी गर्न चाहनुहुन्छ, मजदुरहरू। यो दृश्य हो नयाँ बस्ती बौद्धको। दर्शकवृन्द, उहाँहरू मसँग केही कुराकानी गरिरहनु भएको छ, त्यसको दृश्य पाउनुहुन्छ तपाईँहरूले। यहाँ निरन्तर खाना दिने काम अनि पानी दिने काम जारी छ। भलन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। अत्यन्तै पीडादायी छ दर्शकवृन्द, यो कोरोनाको महामारीमा पनि हामीले आफ्नो जीवनको कुनै परवाह नगरिकन सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीलाई तल्लीन राखेका छौँ।
दर्शकवृन्द, यति बेला भने हामी बौद्धको नयाँ बस्तीमा छौँ। यो बस्तीमा हामीले नयाँ बस्तीको यो छाप्राहरूमा निरन्तर रूपमा तपाईँहरूको बिचमा हामीले देखाउँदै आएका छौँ। यो बस्तीमा अस्तिदेखि हामीले खाना ल्याउने क्रम बेलुकाको कार्यक्रम थियो र सधैँ हामीले बेलुकाको कार्यक्रम यहाँ एक छाक खाना वितरण गर्ने गरेका छौँ। र यहाँ करिब 60 जनाको हाराहारीमा यो छाप्रोमा झुप्रोमा जो पालमुनि परिवारहरू बस्छन् र 13 परिवार यहाँभित्र छन्। यो स्पेसल्ली रूपमा मधेसी समुदायको बसोबास छ यो छाप्रो मुनि र उहाँहरू खानाभन्दा पनि रोटीलाई बढी प्राथमिकता दिनुहुन्छ उहाँहरूको माग अनुसार। तर उहाँहरूको माग के छ भने एक छाकले हामीलाई भएन, हामीलाई एक छाक चाहिँ खाना र एक छाक रोटीको व्यवस्था गरिदिन पर्यो भन्ने माग उहाँहरूको अस्तिदेखिको थियो। उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्छु। कैसे आप ठीक है ना?
हम तो साहब जी ठीक है, थोड़ा रोटी का परेशानी हो रहा खाने का।
हम एक बार तो आपको लिए खाना लेकर आए, रोज 3 दिन हुआ, और आपका क्या माग है हमारे पास?
हम ये चाहते हैं साहू जी, देखो आप 6 बजे हमारे पास खाना आया है, हमारे को इस टाइम भूख लगा, हमने खा लिया।
जी हाँ, जी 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 जी
और साहू जी हम सुबह होएगा तो हम कहाँ से लेकर खाएगा?
जी हाँ
सुबह का नाश्ता चाहिए साहू जी, हमारे को 12 बजे भी खाना चाहिए, वो कहाँ से आएगा?
जी हाँ।
आप 6 बजे आए, हमारे को दे दिया।
वो आप लोग हम जो शाम को लेकर आता है वो खाना खाकर और फिर दूसरा दिन का शाम को इंतज़ार करते हैं, सुबह के कुछ भी नहीं खाते आप लोग।
साहू जी अब जब काम पे नहीं जाएंगे तो मासू कहाँ से खा पाएंगे? सिर्फ हमारे को तो आटा और मिर्च टमाटर प्याज चाहिए।
दर्शकवृन्द, हामीले जब एक छाक यो ठाउँमा खाना लिएर आउँछौँ, यो समुदाय त्यही एक छाकले 24 घन्टा तृप्त हुन्छ र फेरि अर्को शामको प्रतीक्षा गर्छ। यो भने अत्यन्तै दर्दनाक र दुःखको कुरा छ। फेरि यहाँसँग म कुरा गर्छु। आपके लिए हमारा ये चैनल में स्वागत है। क्या बात है आपका?
बस यही आटा के।
आपके लिए आटा चाहिए रोटी के लिए?
हाँ बस।
आपको खाना पसंद नहीं है या रोटी पसंद है या खाना?
रोटी।
आप लोग ज़्यादा रोटी में दिल जाता है आप लोग को, खाना में कमती जाता है, लेकिन हम एक बार शाम को तो रोज़ खाना लेकर आता है आप लोग के लिए। सुबह के लिए आपके लिए रोटी को व्यवस्था करना पड़ेगा हमको, यही माग है ना आप लोग का?
हाँ।
दर्शकवृन्द, यी लोग बोलिरहेका छन् कि हामीसँग शामको त रातको त एक छाक खाना तपाईहरुले प्याकिङ गरेर ल्याइदिनुहुन्छ, तर हामीलाई बिहानको छाकको लागि पनि रोटीको व्यवस्था गरिदिन पर्यो भन्ने उहाँहरूको माग छ। दर्शकवृन्द, यो मागलाई हामी कति पुरा गर्न सक्छौँ कति सक्दैनौँ यो त फेरि भोलिका दिनहरूमा या तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जसले संसारभरिबाट हामीलाई मनमुटुदेखि हाम्रो यो अभियानमा साथ सपोर्ट र समर्थन गर्नुभएको छ उहाँहरूलाई जान्छ। तर नेपालको राज्य व्यवस्थाले गर्नुपर्ने यो दायित्व हुँदाहुँदै पनि राज्य व्यवस्था आम जनताको दुःख पीडा र दर्दसँग पन्छिएको छ। राज्य सत्ता यति बेला राजनीतिक दल पार्टी सङ्गठनहरू कुर्सीको लडाइँमा सीमित रहँदा यस्ता हामी जस्ता सामाजिक सङ्घ संस्थाले मानवीय कार्य गर्दै आम सर्वसाधारणलाई बचाउनु पर्ने बाध्यता तपाईँ हाम्रो जिम्मेदारी तपाईँ हाम्रो काँधमा आएको छ। दर्शकवृन्द, अब भने यो जिम्मा म तपाईँहरूलाई सुम्पिन्छु कि उहाँहरूलाई रोटीको व्यवस्था हामीले कसरी गर्न सक्छौँ। यो पुण्यपूर्ण काममा तपाईँहरूको सहभागिता रहोस् र गलबन्दी रोधीघरको युट्युब च्यानलमा गएर जस्ताको तस्तै यो विषयलाई कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु।
हो बसन्तपुर दरबार स्क्वायरको नियमित रूपमा हामीले 5 दिनदेखि यो ठाउँमा निशुल्क खाना वितरण गरेका छौँ। देखिरहनु भएको छ सडक मानव र विपन्न मजदुरहरू लामबद्ध रूपमा खानाको प्रतीक्षामा हुनुहुन्छ यो ठाउँमा। दर्शकवृन्द, यो बसन्तपुरको दृश्य हो। निरन्तर खाना वितरण गरिरहेका छौँ। हाम्रो सिङ्गो भोलिन्टियर टिम बसन्तपुरको यो क्षेत्रमा देखिरहनु भएको छ। यो मन्दिर परिसर बसन्तपुरको मन्दिर परिसर हो। यो सबैभन्दा धेरै खाना खपत हामीले यहीँ गरेका छौँ। यहाँ धेरै मन्दिरमा सुत्ने जसको कुनै सहारा छैन उहाँहरू यहाँ धेरै हुनुहुन्छ। त्यसर्थ दर्शकवृन्द, यहाँ चाहिँ हामीले अझ धेरै खाना वितरण गर्छौँ अन्य ठाउँको तुलनामा। यहाँको सङ्ख्या पनि धेरै भएको हुनाले देखिरहनु भएको छ। उहाँहरूको कोही सहारा छैन, एकदम विपन्न हुनुहुन्छ। निकै कारुणिक दृश्य दर्शकवृन्द देखिरहनु भएको छ। उहाँहरू नियमित हाम्रो खाना खाएर तृप्त हुनुहुन्छ। उहाँहरूलाई हामीले नियमित बेलुकाको खाना खुवाएका छौँ। दर्शकवृन्द, यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको। देखिरहनु भएको छ। यहाँ सडक मानवहरू खानाको लागि एकदम तडपिरहनु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ। यो दृश्य सडक मानव र विपन्न मजदुरहरूको लागि यो खानाको अभियान सबैलाई पानी खाना निकै गाह्रो छ दर्शकवृन्द, यो सबैलाई तृप्त बनाउन। तर पनि हामी निरन्तर मानवीय सेवामा आफूलाई समर्पित गरेका छौँ। हाम्रा भोलिन्टियर साथीहरू निकै अनुशासितपूर्ण ढङ्गले मानवीय सेवामा क्रियाशील हुनुहुन्छ। हामीले यो पुण्यको काममा जुट्ने यो सङ्कल्प लिएका थियौँ र जुन सङ्कल्प अनुरूप हामी आज पनि हामी निरन्तरता दिइरहेका छौँ। लकडाउन पछिको वास्तविक पीडा देखिरहनु भएको छ हाम्रो बहिनीहरू, भोलिन्टियर बहिनीहरू। यहाँ लकडाउन पछिको वास्तविक पीडा वास्तवमा सडक मानव र विपन्न मजदुरहरूको जहाँ दैनिकी निकै कष्टकर बनेको छ। जुन चिजलाई मध्यनजर गर्दै हामीले निःशुल्क खाना वितरण अभियान चलाएका छौँ। दर्शकवृन्द, यो अभियानमा संसारभरिबाट तपाईँहरूको साथ, सपोर्ट, माया, ममता छ, जसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो अभियानको लागि, जसले मनैदेखि आत्मैदेखि समर्थन, सपोर्ट र माया हामीलाई दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको दृश्य हो। देखिरहनु भएको छ सानो बाबु पानी अनि खाना लिएर गएका छन्। यहाँ लोकदोहोरी गायक रबिन लामिछाने कुरा गर्दै हुनुहुन्छ एकजना बासँग। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। एकजना सडक मानव बुवा हुनुहुन्छ, निकै दयनीय अवस्थामा उहाँ खाना खाँदै हुनुहुन्छ। यति बेला पनि हामी भीमसेन स्थान मन्दिर परिसरमा आइपुगेका छौँ। यहाँ हामीले उहाँहरूलाई नियमित रूपमा खाना खुवाइरहेका छौँ। आज पाँचौँ दिन भइसकेको छ उहाँहरूलाई खाना खुवाएको। दर्शकवृन्द, उहाँहरू सडक मानव र मजदुरहरू नै हुनुहुन्छ, देखिरहनु भएको छ। उहाँको चेहराले नै उहाँहरूलाई के हो भनेर बताउँछ। निकै दुखी हुनुहुन्छ, खानाको लागि एकदम हतार हुनुहुन्छ उहाँहरू। साना साना नानीहरू पनि खानाका प्यासी हुनुहुन्छ, भोकमा हुनुहुन्छ, पानीको प्यास छ उहाँहरूलाई पनि। दर्शकवृन्द, अत्यन्तै कारुणिक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै जटिल र कठिन छ परिस्थिति। यो लकडाउन पछिको कोरोना महामारी सँगसँगै निम्तिएको यो भोक साँच्चै नै एकदम दुःखदायी छ। संसारभरिबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य हो भीमसेन स्थान मन्दिर परिसरको हो। निकै समस्या छ उहाँहरूलाई। रुम कसैको रुम त होला तर चुलो बल्दैन। बिहान के खाए बेलुका के खाउँ र बेलुका के खाए बिहान के खाउँ, यस्तो परिस्थितिमा उहाँहरू गुज्रनु भएको छ। दर्शकवृन्द, गलबन्दी रोधीघर को अभियानमा मदर्स ब्याङ्केटको व्यवस्थापनमा सञ्चालित यो निःशुल्क खाना वितरण अभियानमा हामी निरन्तर जुटेका छौँ र सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण गरिरहेका छौँ। यो दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, यो निकै कारुणिक दृश्य हो। यो अभियानमा संसारभरिबाट तपाईँहरूको साथ सपोर्ट छ, जसको लागि यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो दृश्य देखिरहनु भएको छ। हाम्रा भोलिन्टियर साथीहरू निरन्तर यो खाना वितरणको काममा जुटिरहनु भएको छ। उहाँहरूलाई भोकको प्यासको कुनै प्रवाह छैन अनि रोगको कुनै प्रवाह छैन, कोरोना भाइरसको कुनै मतलब छैन। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर मानवीय सेवामा आफूलाई समर्पित गरिरहनु भएको छ। यो दृश्य दर्शकवृन्द देखिरहनु भएको छ। एकजना एकदम दाई हुनुहुन्छ जो खाना खाइरहनु भएको छ। अत्यन्तै कारुणिक दृश्य, सडकको पेटीमै खाना खानु पर्दाको अवस्था कस्तो होला। दर्शकवृन्द, यो दृश्य हाम्रो क्यामेराले कैद गरेको थियो। उहाँहरूसँग हामी निरन्तर यो लकडाउनभरि लकडाउन अवधिभर उहाँहरूलाई निःशुल्क खाना खुवाउने प्रतिबद्धता जाहेर गरेका छौँ। दर्शकवृन्द, यो हाम्रो प्रण हो। हामी निरन्तर खुवाउँछौँ खाना, हामी थाक्दैनौँ, किनकि हामीलाई साथ तपाईँहरू जस्तो सहयोगी मन मुटुहरूको छ, जसले हामीलाई सहयोग गर्नुभएको छ।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको भीमसेन थान स्थित यो मन्दिर परिसरमा छौँ र हामीले नियमित रूपमा सडक मानव र मजदुरहरूलाई निःशुल्क खाना अभियान सञ्चालन गरिरहेका छौँ। सदाझैँ हामीले बौद्ध अनि त्यस्तै बसन्तपुर र यति बेला हामी यो भीमसेन थानको मन्दिर परिसरमा खाना वितरण कार्यक्रम हामीले जारी राखेका छौँ। आज पनि करिब 250 जना सडक मानव र मजदुरहरूलाई गलबन्दी रोधीघरको अभियान जुन नेतृत्वमा हामीले खाना वितरण अभियान सञ्चालन गरिसकेका छौँ, जसमा हामीलाई मदर्स ब्याङ्केट वनस्थली खरी बोर्डको व्यवस्थापन रहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने यहाँ केही मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु। अहिले तपाईँ घर चाहिँ कहाँ?
मेरो चितवन।
ए, यहाँ के गर्नुहुन्छ?
यहाँ काम गर्नलाई आएको, अब बन्द भयो, अहिले कामसाम छैन।
ए, अनि खानालाई तपाईँलाई यहाँ चाहिँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
बस्न अहिले यतैतिर बस्छौँ हामी अहिले।
अनि खाना पाइरहनु भएको छ कि छैन?
पाएको छ,
कसरी पाउनु भएको छ?
गाडीमा ल्याएर दिइरहेको हुनुहुन्छ नि।
ए, अनि हामीलाई के भन्न चाहनुहुन्छ? हामीले खाना प्याकिङ गरेर तपाईँहरूको बिचमा ल्याइदिएका छौँ।
हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, त्यति नै हो।
दर्शकवृन्द, उहाँलाई त्यति बोल्न आउँदैन, लाज पनि मान्दै हुनुहुन्छ। जी होस्, हामीले दिएको खाना उहाँहरूले लिइसक्नु भएको छ। यहाँ फेरि एकजना अर्को दाई हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछु। यहाँसँग थोरै कुराकानी गर्छु है। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर,
के गर्नुहुन्छ काठमाडौँमा?
म यहाँ मिसिन सिलाउँछु
ए, अनि हजुरको घर चाहिँ कहाँ?
चितवन।
भनिसकेपछि यति बेला यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा एकदम समस्या पैदा भएको छ। अलिकति मास्क माथि लगाइदिनु होला। कस्तो भइरहेको छ तपाईँको दैनिक जीवनमा? कठिनाइ, गाह्रो, अप्ठ्यारो परेको छ कि छैन?
अब त्यस्तै हो हजुर, छैन हजुर, मिसिनहरू जम्मै बिग्रियो, अर्काले बिग्रिया छ, छैन मिसिन। झन् यसैमा थियो, चितवनमा थियो, जनज्योति हलको छेउमै थियो मेरो।
अनि खानालाई समस्या छ कि छैन अहिले काठमाडौँमा?
हजुर खाइरहेको छु अहिले।
होइन, नत्र जस्तै हामीले ल्याएर खानुभयो, नत्र रुममा भनेको तपाईँको खानालाई समस्या छ कि छैन रुममा चाहिँ?
अँ ठिक छ हजुर, आनन्द हजुर, आनन्द
हो? ए, खाना पाउनु भएको छ?
खाना पाइएछ, आनन्दसँग मिठोसँग खाइयो।
कसरी पाउनु भएको छ? हो, यसरी हामीले ल्याइदिएर कि अथवा आफैले किनेर खानु भएको छ?
होइन हजुर, अलि ल्याइदिनु भएको छ अहिले।
अनि हामीलाई के भन्न चाहनुहुन्छ?
अनि ठिक्क हजुर, हामीलाई आनन्द खान पाइएछ भन्ने छ।
दर्शकवृन्द, यी मजदुर, विपन्न मजदुरहरूको आँखामा हामीले खाना ल्याइदिएपछिको चमक तपाईँहरूले देख्नु भइसकेको छ कि यहाँभन्दा पहिला उहाँहरूको आँखामा सायद आँसु सिवाय अरू केही हुन्थेन होला। आँसुका ढिका तपक्क यो जमिनमा चुहिँदा, खाना नपाउँदा भोकले छटपटिँदा कस्तो पीडा हुन्छ। तर जब हामीले खाना उहाँहरूलाई निःशुल्क वितरण गऱ्यौँ, उहाँहरूको आँखामा खुसीको चमक देखिन्छ। यस्तै अर्को एकजना दाई हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गरिरहन्छु। दाइ यता आउनुहोस् त, यहाँलाई स्वागत छ।
एकदम एकदम सन्चै।
सन्चै हुनुहुन्छ? कहाँ हो हजुरको घर चाहिँ?
मेरो धादिङ हो,
ए, यहाँ के गर्नुहुन्छ?
यहाँ म भारी बोक्छु।
अहिले यो कोरोनाको कारणले गर्दा, लकडाउनको कारणले गर्दा तपाईँलाई चाहिँ काम गर्न समस्या भइरहेको छ, काम पाउनु भएको छैन होला, रोजगारी छैन होला, के छ तपाईँको गाह्रो कठिनाइ के छ भन्नुहोस् त?
समस्या छ मलाई होइन, भारी बोक्न भएको छैन होइन, हजुरहरूले पाल्नु भएको छ होइन, यस्तै त्यही के।
अनि हामीलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले एकदम स्वागत,
हामीले ल्याइदिएको खाना कतिको मिठो छ?
मिठै छ,
तपाईँलाई खुसी छ हामीले खाना दिँदा?
एकदम खुसी छ।
दर्शकवृन्द, देखिहाल्नुभयो भारी बोक्ने मजदुरको पीडा कस्तो हुन्छ। यही पीडा देखिहाल्नु भएको छ अहिले कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा भारी बोक्ने काम पनि गुमेको छ उहाँहरूको। अहिले भारी बोक्ने काम पनि पाउनु भएको छैन। यस्तो सङ्कट यति बेला हामीले सडक मानव र विपन्न मजदुरहरूको देख्छौँ। राज्य यति बेला उदासीन भएको छ। सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित हुनुपर्ने राज्य चुपचाप बसेको छ। दर्शकवृन्द, हामी जस्ता सामाजिक संस्था, विभिन्न सङ्गठनहरूले यति बेला निःशुल्क खाना खुवाइरहेका छन्, देखिरहनु भएको छ, उहाँहरू खाना खाइरहनु भएको छ। अर्को दाइसँग पनि छोटो कुराकानी गर्छु, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर,
के गर्नुहुन्छ यहाँ?
म यहाँ भारी बोक्छु।
तपाईँको पनि अहिले भारी बोक्ने काम पनि गुमेको छ हो?
हजुर,
ए, अनि खानालाई समस्या भइरहेको छ तपाईँलाई?
खानालाई समस्या भइरहेछ।
अहिले हामीले खाना ल्याइदिएका छौँ, हामीले ल्याइदिएको खाना खाँदै हुनुहुन्छ, कस्तो छ हामीले ल्याइदिएको खाना?
ठिक छ, राम्रो छ,
हो, अनि हामीलाई के भन्न चाहनुहुन्छ?
राम्रो छ एकदम।
ए, धन्यवाद छ यहाँलाई, राम्रोसँग खानु होला। हामी नियमित रूपमा बेलुकाको छाक तपाईँहरूलाई यसरी नै प्याकिङ गरेर दाल भात तरकारी लिएर आउँछौँ, हुन्छ नि तपाईँहरूलाई?
हुन्छ, ठिक छ।
दर्शकवृन्द, यस्ता पीडा, यस्ता समस्या र दर्दहरू धेरै छन् सडक र विभिन्न मन्दिरहरूमा। तर हाम्रो राज्य जनताको सेवामा समर्पित हुनुको साटो सत्ताको लुछाडचुँडीमा राजनीतिक दल र यहाँका पार्टीहरू लडिरहेका छन्। जनताको दुःख, पीडा र दर्दमा उनीहरूलाई कुनै सरोकार र चासो छैन। यस्तै यस्तै समाचारहरू तपाईँहरूको बीचमा पस्किँदै सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण गर्दै गलबन्दी रोधीघर विभिन्न कुना कुनामा पुगेको छ। यसर्थ दर्शकवृन्द, तपाईँहरू संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ। यदि हाम्रो यो अभियानलाई यो अभियान तपाईँहरूलाई राम्रो लाग्छ भने धेरैभन्दा धेरै ग्रुपमा यो हाम्रो भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। अनि त्यस्तै गलबन्दी रोधीघरको युट्युब च्यानललाई सब्सक्राइब गरी हामीलाई माया गर्न सक्नुहुनेछ भने विपन्न मजदुरहरूको जुन हाम्रो सेवामा समर्पित छ हाम्रो सिङ्गो भोलिन्टियर टिम गलबन्दी रोधीघर र मदर्स ब्याङ्केटको टिम, यो टिमसँग तपाईँहरू साक्षात्कार गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने संसारभरिबाट हामीसँग जोडिन सक्नुहुन्छ। यति बेला भने क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन बिदा हुन्छु। हस्त नमस्ते।